ल है त साथीहरू, म चाहिँ घर लिप्नलाई यहाँ माटो भिजाउँदैछु। बिहानै घर नलिपेको पनि धेरै भयो, आज चाहिँ लिप्नु पर्यो भनेर म अघि नै उठेर यहाँ माटो भिजाउँदैछु। यतिखेर चाहिँ पानी त्यति साह्रो चिसो आउँदैन नि त, तातो तातै हुन्छ। अलि भरे चाहिँ चिसो हुने हो क्या यो पानी। पानी त एकदमै चिसो त चिसो हुन्छ, तर यो बिहानै चाहिँ त्यति साह्रो चिसो हुँदैन, त्यही भएर। अनि हाई गाइस, सेवारो अनि नमस्ते म Manju Theri Sunuwar and welcome back to my channel. आशा छ सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भनेर। म नि आजसम्म चाहिँ आरामै छु। त्यही हो, हिजो चाहिँ मेरो टिकटक आइडी ह्याक भएर जेपेटी त्यहाँनिर पोस्ट गरेको रहेछ नि। जेपेटी भन्दा पनि त्यही ट्रान्जेक्सनहरूको बारेमा, आइफोनहरू पाएको बारेमा चाहिँ खुब पोस्ट गरेको रहेछ। किन मैले तिनीहरूलाई धम्क्याएको थिएँ, अनि मलाई त ब्लकै पो हानेछ तिनीहरूले त। रिपोस्ट चाहिँ गरिदिनु भने चाहिँ सबैजनाले खै रिपोस्ट गर्दाखेरि आफै बन्द हुन्छ भन्दो रहेछ, कोही कोहीले अब हुन्छ कि हुँदैन, अलिक त्यो सम्बन्धी ज्ञान भएन कि मलाई। अब के भन्नु, बेला बेला त दिमागै खुस्किएको हुन्छ र त्यस्तो हुँदो रहेछ के हो खै, हैरान पो लाग्छ मलाई आफूले आफै सम्झिँदा। यहाँ चाहिँ म गोबर लगाएको छु भर्खरै, अब यसलाई यसरी गोबरसँग मिक्स गर्नुपर्छ। साथीहरू, म चाहिँ यहाँ अघि घरको कामहरू सबै सकाएर अब चाहिँ म यहाँ बारीमा आएको छु।
मम्मी बेबी खोइ मम्मी मम्मी
म चाहिँ यो मखमली फुल भएकोतिर चाहिँ यसलाई चाहिँ उखालेर खनेर चाहिँ प्याजको बिउ रोप्नु पऱ्यो साथीहरू। प्याजको बिउ छर्ने बेला भयो, त्यही भएर चाहिँ यहाँनिर खन्न आएको छौँ हामीहरू। मेरो छोरा पनि आएको छ।
मम्मी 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 सेबर मन्जु
खै सेवारो भन्नुहोस्, सेवारो मन्जु भन्छ मलाई।
मम्मा यो दिनु
के हो त्यो? त्यो हुँदैन। तरकारी यहाँ छ, यो हुँदैन।
मम्मी
पहेँलो पहेँलो टिप्ने येल्लो कलरको, येल्लो। यहाँ बोक्रा।
खाना खाउँ है त साथी। खानामा चाहिँ आज दही, इस्कुस र आलुको तरकारी, खोर्सानी अनि यो चाहिँ च्याख्ला है। च्याख्ला भात साथीहरूलाई चाहिँ यस्तरी मिसाएर खानु पर्छ। पिरो। साथीहरू म चाहिँ फेरि आइसकेँ होइन यहाँ घाँस काट्नलाई। खास चाहिँ हिजोको भिडियोलाई चाहिँ मैले आज कन्टिन्यू गरेको थिएँ साथीहरू। अब यस्तै हुँदैछ मेरो भिडियो चाहिँ सबै मर्ज गरेको मात्रै आउँछ साथीहरू, माइन्ड नगरी हेरिदिनु होला। म चाहिँ यहाँनिर घाँस काट्नु पर्यो। यो नल भनेको